सर्वप्रथम त म बारको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। म यहाँ धेरै कुरा गर्न गइरहेको छैन। हामी कानुन व्यवसायीहरू यो सूचनाको हकलाई लिँदा धारा 27लाई, आर्टिकल धारा 27लाई हेर्दाखेरि स्पष्ट रूपमा व्यवस्था गरेकै छ। र कुनै कुरा सार्वजनिक सरकारको विषयलाई लिएर सूचना कसैले दिँदैन भने त्यसमा लड्ने अधिकार अघि मेरा अगाडिका वक्ताहरूले बताइसक्नु भएको छ। र ऐन छ, कानुन छ, प्रशस्त रूपमा यो छ, तर कुनै कुनै कुराहरू गोप्य राख्नुपर्ने हुन्छ जसले सामाजिक खलल पैदा गर्न सक्ने अवस्था आउँछ र जसले कार्यालयकै काममा ठप्प हुन सक्ने अवस्था आउँछ। त्यसकारण ती कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। म अलिक कार्यव्यस्तताको कारणले नत्र म यहाँहरूको सँगै यो सुझावमा बस्ने एकदम चाहना थियो, तैपनि म अहिले जिल्लामा सरुवा बरुवा र स्वागत र कार्यक्रम मिलाउनु पर्ने कारणले गर्दा म जानु परिरहेको छ। नत्र मलाई यी सबै अनुहारहरू म सँगसँगै हुर्केका बढेका र कोही अलिकति अगाडि कोही अलिकति पछाडि, मलाई एकदम खुसी लागेको छ। यस्तो समय आउँदैन। यो सूचनाको कुरालाई लिएर हामी यो जमघट हुनु नै त्यसको पनि एउटा फलीभूत हो भन्ने मलाई लाग्छ। धारा 27लाई मूल्याङ्कन गरेर जुन कानुनहरू बनेको छ त्यसलाई हामीले, म के भन्छु भने सूचना दिने र सूचना लिने व्यक्ति दुवै उत्तरदायित्व हुनुपर्छ, न कि सूचना दिने व्यक्ति म हाकिम हुँ, म यो कार्यालयको प्रमुख हुँ, म दिन्न भन्ने हिसाबले राजनीतिकरण गर्नु हुँदैन। सूचना लिनेले पनि राजनीतिकरण गर्नु हुँदैन, सूचना दिनेले पनि राजनीतिकरण गर्नु हुँदैन। म कहाँ कहाँ लाग्छ सूचना दिने र लिने क्रममा राजनीतिकरण भएको जस्तो लाग्छ। त्यो राजनीतिकरणलाई बन्द गर्नुपर्छ। यदि राजनीतिकरण गर्ने हो भने आज म बार यहाँ उपस्थिति हुन्थेन, म हुन्थिनँ। तर बार भनेको सिङ्गो एउटा पत्रकार मात्र नभएर जनताको हकहितको लागि अगाडि बढ्ने सोसियल इन्जिनियर हो। त्यस कारणले गर्दा राजनीतिकरणबाट अलिक टाढा हुनुपर्छ। हामी जुनसुकै पद तह तबकामा बसे पनि पहिलो हाम्रो ध्येय भनेको मानव समाजमा हुनुपर्छ, जसले मानवीय समाजमा रहेका मानवहरूको कुनै पनि जात जाति रङ्ग भेद आदि सबैलाई निपटाउन गरेर त्यति बेला आफूले त्यो चर्मचक्षु आँखाले हेर्नुपर्छ कि म यहाँ बसेर जनताको सेवा गर्न आएको हुँ, मेरो मानवीय धर्म हो भन्नुपर्छ, न कि म वकिल हुँ, म इन्जिनियर हुँ, म डाक्टर हुँ, म यो प्रशासनको हाकिम हुँ भन्ने यस्ता किसिमले गर्दाखेरि सूचनाको जुन प्रभाव हुनुपर्ने हो त्यहाँ ढिलाइ भएको देखिन्छ। त्यसकारण म सबैलाई आग्रह के गर्न चाहन्छु भने बार एसोसिएसनले जहिले पनि सूचनाको हक कसैले पाउँदैन र कसैले दिँदैन भने त्यसको लागि न्याय दिलाउनको लागि सधैँ बार प्रतिबद्धता जाहेर गर्दछ। र अर्को कुरो के हो भने पत्रकार, अघि नै भन्नुभयो, पत्रकारज्यूहरूको मात्र होइन, वास्तवमा यसो हेर्दाखेरि यो कुरा गर्ने सबै ठेको सबै त्यो डेली नै बोकेर बसेको जस्तो, जिम्मेवार नै बोकेर बसेको जस्तो पत्रकारलाई मात्रै देखिन्छ। किनकि हो, पत्रकारले एउटा त्यस्तो आँखा हो जसले समाजमा भएका अन्यायहरूलाई चाहिँ खुलस्त रूपमा देखाइदिन्छ। तर यही कुरा कहिलेकाहीँ के हुन्छ भने अदालतमा आउँदाखेरि सबै सूचनाहरू दिइरहनु पर्ने अवस्था हुँदैन। हामी कानुन व्यवसायीले पनि पाउँदैनौँ, किनभने व्यक्तिको मौलिक फन्डामेन्टल राइट्स भनेको कुरा, एकदम गहिरो छ। जति हामी यहाँ भाषण गरे पनि हामी पुग्दैनौँ। यति हो कि अदालतमा जाँदाखेरि सम्बन्ध विच्छेदका मुद्दाहरू कतिपय अदालतमा फैसलाको सूचना दिँदैन, तर बारलाई कानुन व्यवसायले अध्ययनको लागि दिने भनेर दिएको अवस्था छ। तैपनि त्यहाँ नागरिकताको कुराहरू हुन्छ, नागरिकताको फोटोकपी निकाल्नुपर्ने कुरा हुन्छ, त्यो पनि एउटा सूचनाको कुरा हुन्छ। कसैले त्यसलाई समाचार बनाएर भेजेको हुन्छ, म सबैलाई दोष लगाउन सक्दिनँ। कोही कोही पत्रकार बन्धुहरू, कोही कोही वकिल साथीहरू पनि त्यसमा समावेश भएर त्यसलाई गलत अर्थ लगाएर हिँडिरहनु भएको छ। अदालतले गर्ने कुराहरू पनि हामी पत्रकार बन्धु, हामी वकिल, हामी इन्जिनियर, हामी प्रशासनको हाकिम जो छौँ त्यसलाई के हो त्यसको सही सत्य भनिदिन्छौँ। हामी कहिलेकाहीँ के गर्छौँ भने अन्धधुन्दा थुन्सेको बहस भएको बेलामा फैसला भयो, आदेश भयो, यो आदेश भयो यति हो, यो पूर्वपक्षको निम्ति यो गयो भन्ने ठाउँमा हामी त्यो नगरिकन नबुझिकन यसरी फैसला गऱ्यौँ अनि थुनामा राख्यौँ। यस्ता कुराहरू धेरै कुराहरू छन्।
अब अरू कुरा त सूचना पाउने हकमा कसैले रोकेर रोकिँदैन पनि, रोकेको अवस्था छ भने अहिले भर्खरै ऐन कानुनका कुरा मित्रहरूले भनिसक्नु भएको छ। त्यस कारणले यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले राजनीतिकरण नगरेर आफूले आफूलाई जनताको सेवामा कसरी हुन्छ सेवा गराइलाई एकदम तिनीहरूको निमित्त, न्यायको निमित्त लड्नका निमित्त हामी चोखो मनले लिएर हामी अगाडि बढ्यौँ भने हामी सूचनाको हक पाउनेछौँ र दिलाउनेछौँ भन्ने मेरा यी शब्दहरू यहीँ राख्दै म पुनः फेरि क्षमा चाहन्छु। मलाई बस्न चाहना हुँदाहुँदै पनि म बस्न पाइनँ। म यति गरेर बिदा हुन्छु। हस्ता।